गर्मी बढिरहेको छ कि अहिले होइन, कतारमा यस्तै छ। यो मान्छेको जिन्दगी केही गरे पनि सुख चाहिँ छैन छन त होइन। है म चाहिँ यता आएछु है भित्र, यहाँ एउटा लिएको। यसले चाहिँ अब हातमा मोबाइल समाएर भिडियो बनाउनु मिल्दैन नि त, गाह्रो छ, क्यामेराले फोटो खिचिहाल्छ फेरि होइन। यो सही हुँदो रहेछ है, ल यो चाहिँ सही लाग्यो मलाई। यतिको भ्यू यस्तो छ है गाइज, तर चिल्लो सडकमा होइन। Hey guys, welcome to my new vlog. I सबैजना सन्चै आरामै हुन्छ होला, म पनि ठिकठाकै छु है। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई यसो कमेन्ट गर्नु होला। गाइज म चाहिँ बिहान ड्युटी निस्केँ, बिहान मैले भिडियो सुट गरिनँ है। अहिले फेरि ड्युटी निस्किएको दिउँसोको 3 बजिसक्यो होइन। टेम्परेचर लास्टै छ आज, गर्मी लास्टै छ, 43 डिग्री सेल्सियस छ टेम्परेचर है। लास्टै लास्टै गर्मी छ कि, गर्मी बढिरहेको छ कि अहिले होइन, कतारमा यस्तै छ। हजुरहरूतिर कति गर्मी छ यसो कमेन्ट पनि गर्नु होला होइन। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो कमेन्ट गर्नु होला गाइज है। अब चाहिँ म ड्युटी निस्किसकेको हो, अब कता कता पुग्छु म अपडेट गर्ने नै छु। यस्तै छ गाइज है, गर्मी महिनामा चाहिँ लास्टै गाह्रो छ। जाडो आयो भने फेरि हामीलाई जाडोमा गाह्रो भयो भने जस्तो हुन्छ। यो मान्छेको जिन्दगी केही गरे पनि सुख चाहिँ छैन छन त होइन। अहिले लास्टै गर्मी भइरहेछ हामीलाई, ए गर्मी महिना छिटो गइदियो हुन्थ्यो, जाडो महिना लाग्यो हुन्थ्यो जस्तो लाग्छ। अनि फेरि जाडोमा जब जाडो आउँछ अनि शीत पर्छ के पर्छ अनि होइन अनेक कुराहरू हुन्छन्, अनि त्यहाँदेखि होइन गर्मी नै ठिक छ बरु भने जस्तो पनि लाग्छ। यस्तै हो होइन, केही गरे पनि सुख छैन, यस्तै हो गाइज। ल म कता कता पुग्छु अपडेट गर्ने नै छु हजुरहरूलाई है त। सी you. म भनेको यतिखेर ग्रान्ड मलतिर आएको छु है, यतापट्टि देख्न सक्नुहुन्छ ग्रान्ड मल छ, चट्ट लाएर। अब एकछिन यहाँ काम छ, मेरो सानो काम छ यहाँभित्र है। त यो मोबाइलको चाहिँ यो लिनुपर्ने, यो गाडीमा चाहिँ स्ट्यान्ड लिनुपर्ने यहाँ लगाउने, यसले धानेन कि मोबाइललाई एकदमै यसले धानेन। यहाँ अलिकति राम्रो खाले स्ट्यान्ड यहाँ हाल्नु पऱ्यो, भिडियो चट्ट यहाँ राखेर चाहिँ यसरी भिडियो बनाउनु सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ अस्ति नैदेखि चाहिँ यहाँ आउँछु आउँछु भनेको होइन, अनि त्यस्तै भइरहेको थियो। अहिले चाहिँ ट्याक्कै उतापट्टि करुवानेर आएको थिएँ म, अनि त्यहाँबाट चाहिँ यता आएको है। आज छैन भिडभाड छैन यहाँ चाहिँ एकदम। जुम्मारात र फ्राइडे चाहिँ यहाँ है भिडभाड हुन्छ है मान्छेहरूको। आज चाहिँ हल्का फुल्का यसो छुट्टी भएको मान्छेहरू बिचबिचमा होइन, त्यस्तो मान्छेहरू मात्रै हुनुहुन्छ। आज चाहिँ खासै भिडभाड छैन होला, भित्र पनि छन् त मान्छेहरू त। ए आउने क्रम त जारी छ, बेलुका भयो नि त, बेलुका अलि शीतल हुन थालेपछि यहाँ मान्छेहरू त भिडभाडै हुन्छ हल्का फुल्का चाहिँ। तर जुम्मारात र फ्राइडे त यहाँ त ओहो खुट्टा हाल्ने ठाउँ पनि हुँदैन, त्यस्तो भिड हुन्छ। ल अब चाहिँ एकछिनभित्र गएर चाहिँ चट्ट त्यो स्ट्यान्ड लिएर आउनुपर्ने छ। के गर्ने अब गाडीको लागि चाहिँ एकछिनभित्र छिर्नु पऱ्यो। ल गाइज, ल फेरि यताबाट निस्केर कता पुग्छु म अपडेट गर्ने नै छु। आज खासै भिडियो बनिरहेको छैन, अलि ढिला ढिला भिडियो बनाउनु सुरु गरेँ मैले, त्यही भएर पनि होला। एकछिन चाहिँ निस्किनु पऱ्यो है, त्यस पछाडि हेरौँ के के हुन्छ। ओ सरी, गर्मी छ बाहिर, अलिक कम भएको क्या अहिले त। घाम त घामै छ पुरै, यस्तो छ है। म चाहिँ यता आएछु है भित्र, यहाँ एउटा लिएको, एउटा हेडफोन र यो गाडीमा चिप्लाउने लियो है। यहाँ चाहिँ माहौल यस्तै छ, यताको माहौल सरर होइन। म चाहिँ यतिखेर यो होलिडे भिल्ला आइपुगेँ है ग्रान्ड मलबाट, यता मन्सुरातिर। अब चाहिँ यता मन्सुरातिर छिर्नु पऱ्यो, यताबाट बुकिङ आउँछ कि। यो स्ट्यान्ड लिएको है, कति हल्लिन्छ कि हल्लिन्न, यो भिडियो राम्रो भएको छ कि भएको छैन हेरौँ है। अब यो स्ट्यान्ड लिएको मैले यो भिडियोको लागि।
गाडीमा यो तल मात्रै थियो कि स्ट्यान्ड, तर यो माथि एउटा थियो, तर त्यसले कामै गरेन कि मेरो लुज भएर होइन। अहिले चाहिँ यो लिएको छु, हेरौँ के हुन्छ। सायद अहिलेसम्म ठिकै जस्तो लागिरहेको छ कि। यसले चाहिँ अब हातमा मोबाइल समाएर भिडियो बनाउनु मिल्दैन नि त, गाह्रो छ, क्यामेराले फोटो खिचिहाल्छ फेरि होइन। त्यही भएर चाहिँ मैले यसरी अब चाहिँ बाहिरको भिडियो सुट गर्नको लागि चाहिँ सजिलो हुन्छ भनेर मैले यसरी गरेको छु है। ए यता अगाडि मुन्ताजा पार्क भयो है। यो सही हुँदो रहेछ है, ल यो चाहिँ सही लाग्यो मलाई, यसरी भिडियो बनाउँदा ठिक हुने रहेछ। ल अगाडि पनि राम्रो देखिने रहेछ। ओहो गाडी कति आएको, गाह्रो छ त, कति गाडी आएको। ल ठिक छ, बाटो दियो है एउटाले। मुन्ताजा पार्कतिर त ओहो मान्छेहरू त कति हो। मन्सुरातिर छिर्नु पऱ्यो एकचोटि। ट्राफिक टाइम यतिखेर चाहिँ ट्राफिक हुन्छ है गाइज, यता चाहिँ हल्का फुल्का। म यतापट्टि छिर्नु पऱ्यो एकचोटि, यो मन्सुरातिर छिर्नु पऱ्यो। यस ठिक छ, ल ठिक छ। ओभर बजेन, एउटा चिया चाहिँ पिउनु पऱ्यो, चिया पिउनु जानु पऱ्यो। चिया पिएपछि बच्छ कि, गाह्रो छ। चोकतिर हो, चोकतिर कता हो भने जस्तो भयो त। यो चोकै चोक छ फेरि मन्सुरामा धेरै चोक छ क्या। यो कुन चोक हो खै, चोकै चोक मात्रै छ यतापट्टि, गाह्रो छ। चिया पिउनु पर्यो भनेको यताबाट भन्दा नि यतापट्टि जाँदा चाहिँ ठिक होला जस्तो लाग्यो होइन। चट्ट लाएर अगाडिपट्टि गएर एउटा चिया पिउनु पर्यो। यस्तै छ गाइजी। अब रात पर्न लाग्यो, अँधेरो अँधेरो भएछ है भिडियो पनि। के गर्ने, यतापट्टि ड्रिम टी छ यतापट्टि। यो चाहिँ म पिउँदिनँ है, यो पहिला पहिला पिउँथेँ मैले। यहाँको चिया चाहिँ मिठो लाग्दैन मलाई चाहिँ, मुखै बिगार्छ खै के भएको होइन। टेस्ट अलि अर्कै टाइपको छ कि यहाँको चाहिँ, त्यही भएर यता अगाडिपट्टि छ एउटा, त्यहाँ गएर पिउनु पर्यो। यता फेरि पार्किङ पाउँदैन, गाह्रो छ। गाडी हालेको पारा फेरि एउटाले गाडी पनि उल्टो बनाएर हालेको छ, अनि कहाँबाट पार्किङ पाउँछ त? गाडी पार्किङ गर्ने नजाने हो कि जानी जानी त्यस्तै गरे हो कि, गाह्रो छ हौ। कसरी तेर्साएर हालेको गाडी यहाँ, गाडी तेर्साएर हालेर हुन्छ यार, ठाडो बनाएर हाले पो हुन्छ त भने। अँधेरो हुन लाग्यो, अब झिमिक्क रात परिहाल्छ एकछिनमै। यस्तै छ यहाँको, यस्तै छ। अब रात पर्न लाग्यो, अँधेरो अँधेरो हुन लाग्यो। अब चाहिँ एकछिनमा झिमिक्क रात परिहाल्छ। म चाहिँ यतिखेर यो ग्राफा ब्रिजतिर छु है। रातिको भ्यू यस्तो छ है गाइज, रातिको भ्यू है यो ग्राफा ब्रिज है यो चाहिँ। जस रातिमा चाहिँ राम्रो देखिँदो रहेछ है यहाँ चाहिँ, झिलिमिली छ होइन त, उज्यालो छ रातिमा पनि। जस लाइटिङहरू राम्रो छ, व्यवस्थित छ है। यो ब्रिज कता कता हो, कता कता माथि है, ग्रिन भयो। ल गाइस, आहा सरर चिल्लो सडकमा होइन, सरर। ल राति हो कि दिन हो, ल हेर्नुहोस् त, यस्तो छ है त, उज्यालो छ, झिलिमिली छ है फ्लाइओभरको। आहा कति स्पिड हानेको यस्तो बाटोमा नि, यिनीहरूको त स्पिड नहाने त गाडी नचलाउने के पारा। गाइज म चाहिँ फ्लाइओभरतिर उक्लिँदैछु है।
कस्तो आउँछ है त सिन, राम्रै आइरहेछ होइन त। आहा सर है, ल पुरा प्लेनमै उडे जस्तो हुन्छ है माथि त। ल पुरै प्लेनमा उडे जस्तो भइरहेछ है मलाई चाहिँ फिल होइन। प्लेन माथि नै सर उड्छ नि त, जब टेकअप लिन्छ नि त्यस्तो भइरहेछ होइन। अब यहाँबाट ओह्रालो झर्दा फेरि फेरि ल्यान्डिङको टाइम जस्तो हुने होला। यस्तै छ है। कस्तो आउँछ है त सिन। ल अलिक टाढो टाढोसम्म आएन क्या, वेस्ट वेतिरको आउनुपर्ने। ल है गाइज, ल यता लेफ्ट साइड ल्यान्डमार्क देखिराखिएको छ है। अँधेरो भएछ, अलि अँधेरो भएछ, यो लाइटिङले गर्दा अलि राम्रो क्लियर देखिएन, तर पनि ठिकै ठिकै देखिएको छ है गाइज यतिको चाहिँ होइन। रातिमा क्यामेराले त आँखा देख्दैन नि त, त्यही भएर हो। ठिकै देखिएको छ यतिको। ल सर ल यताबाट चाहिँ मदिना खलिफा इन्ट्री गर्नु पर्यो। यो लेडिजहरूको भरोसै लाग्दैन हौ मलाई यहाँ, साँच्चै भनेको। लेडिजहरूले गाडी चलायो भने चाहिँ होइन, मलाई चाहिँ अलिक टाढैबाट टाढै बसौँ जस्तो लाग्छ क्या, त्यही भएर हर्न दिएको मैले। किन सट्टै आउँछ, कुनै स्टप गर्ने ठाउँमा नि स्टप गर्दैन कि कसैले चाहिँ, कन्फ्युज हुन्छ अनि सिधै आइदियो भने त हामी फेरि उतापट्टि स्पिडमा आएको हुन्छ होइन। जहिले पनि हाइवेबाट घुसेको गाडीले चाहिँ साइड दिनुपर्छ, बाटो दिनुपर्छ है, स्टप गर्नुपर्छ उताबाट आएको गाडीहरूले चाहिँ होइन। म मदिना खलिफा इन्ट्री गरिसकेँ है, अब गेटमा आइपुगेँ। अब यो गेटबाट भित्र छिरेपछि कम्पाउन्ड पार्किङ चाहिँ पाउँछै पाउन्न भन्ने हुन्छ कि, पार्किङको समस्या छ यहाँ। अलिकति ढिला भयो भने होइन, 10 बजेसम्म लगभग आयो भने चाहिँ पार्किङ पाउँछ। त्यस पछाडि कस्तो फुल गरेको लाइट यार, कस्तो फुल लाइट गरेर हिँडेको, अलिक डाउन गरेर हिँड्नुपर्छ नि लाइट यार, आँखै देख्दैन त हामी। अनि त्यस्तो गरेर हिँडेपछि अर्को ड्राइभरले कसरी देख्छ। ल पार्किङ चाहिँ पाउँछै पाउन्न, पार्किङको समस्या छ कि यहाँ चाहिँ। पार्किङ छैन यतापट्टि, उतापट्टि छ कि बरु। पार्किङै पाउँदैन, यो सबै लाइन खाली हुन्छ है। 10 बजीतिर आउने भने लगभग खाली हुन्छ। अहिले यस्तो समस्या छ यहाँ पार्किङको। ल गाडीहरू पुरै फुल छ, कहाँ पार्किङ हाल्नु अब, पार्किङ खोज्दा खोज्दा हैरान हुन्छ कि, यही समस्या छ होइन। त्यही भएर अलिकति चाँडै आउँ भन्यो, चाँडै भन्दा पनि अब दिनभरि टिप लाग्दैन अनि अलिक ढिला हुन्छ है, गाह्रो छ गाइस। यतापट्टि छ कि पार्किङ हेर्नु पऱ्यो है त। यहाँनिर हाल्न चाहिँ कस्तो हुन्छ, यहीँनिर हालिदिनुपर्छ यो, यहीँनिर हालिदिनु पर्यो। ल जा यहीँ हालिदिनु पर्यो गाइस। ल गाइस ल है, आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो यसो लाइक कमेन्ट सेयर गर्नु होला। भोलि फेरि नयाँ भ्लग लिएर आउने छु म है। तबसम्मको लागि चाहिँ सी you guys है त, see you tomorrow, bye bye.